त्यही पनि तपाईँ देख्न सक्नुहुन्छ लुकीछुपी जो गैर कानुनी रूपमा सामान भित्र्याउने क्रम जारी छ।
तो चलिए शुरू करते हैं।
नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज हामी आछौँ गड्डाचौकी भन्सार नाका। बालेन सरकारले 100 रुपियाँभन्दा बढी कुनै पनि वस्तुमा कर लगाए सँगसँगै हाम्रो कञ्चनपुरमा रहेको गड्डाचौकी भन्सार नाकामा मानिसहरूको एकदमै न्यून आवत जावत रहेको पाएका छौँ। यद्यपि जुन घराइसी प्रयोजनको लागि ल्याइने सामानहरू थियो ती सामानहरूमा चाहिँ अहिले अलिकता 5 किलोभन्दा कम चाहिँ ल्याउन सकिने भन्ने कुरा यहाँ सही हिसाबले हामीलाई जानकारी दिनुभयो। जुन पेय पदार्थ तेलहरूमा चाहिँ पुरै प्रतिबन्धित छ भनेर उहाँले जानकारी दिनुभयो।
हजुर, म अहिले बनबसादेखि।
कहाँबाट आउँदै हुनुहुन्छ? सामान लिएर आउनुभयो होला।
हजुर हजुर,
अनि के छ त अहिले सरकारले 100 रुपियाँभन्दा बढीको सामान ल्यायो भने कर लगाउने भन्ने कुरा गरिरहेछन्, के
यो त अति नै अत्याचार भयो। यो त गरिब मान्छेको लागि अत्याचारै नै हो यो।
अत्याचारै भयो? कर नतिरी सामान भित्रियो भन्ने उद्देश्यले चाहिँ गर्यो।
व्यापारी गर्ने मान्छेलाई कर गर्न जरुरी नै छ। अब गाउँघरको लागि कोही गरिब मान्छे भए दिन परिश्रम गरेर त्यो नगरी उनलाई गुजारा छैन। केटाकेटी पाल्नुभयो, कोही रानी माइमाई भए, कोही बुढाखाडा भए, कसैको पछाडि वारिस छैन, उनलाई त गाह्रो भयो नि त।
ए,
त्यही कारण उनलाई गुजारा भइरहेछ भने चाहिँ उनलाई गाह्रो भएन, धेरै गाह्रो
सरकारले उस्तै पनि रोजगारी दिएन र जो रोजगारी थियो त्यो पनि गइरह।
गइरहेछ नि। एकदम गलत गर्नुभयो अहिले सरकारले। अब आफ्नो दुःख सुख गरेर आफ्नो जिउ आज पालिरहेको थियो, आफ्नो केटाकेटीको भविष्य उ गरिरहेको थिए, स्कुल पढाउनु भयो, सबै कुराको महँगाइ छ, हर चिज महँगो छ यहाँ त नेपालमा त।
हजुर
दुई पैसा सस्तो भनेर कोही पनि बनबसा जाने हो।
हजुर हजुर।
अब यही पनि अब उहाँ 100 रुपियाँभन्दा बढी ल्याउन पाएन भने हामीले के फाइदा भयो? के छ नेपालमा? के छ त?
ए, के त्यस्तो उत्पादनै हुँदैन त्यो जे कुरा पनि।
केही छैन, केही छ। हामीले बनबसा, हामीले नुनको लागि पनि हामीले नुन खुर्सानी ल्याउन हामीले बनबसा दौडिनुपर्छ, किनभने 2 रुपियाँ सस्तो पाइन्छ भनेर। अब यही पनि 100 रुपियाँभन्दा माथि ल्याए कर लगाइदिएपछि के गर्नु त? यी महँगोमा यहीँ झोक्नु पऱ्यो हामीले पैसा त।
गैर कानुनी कुराहरू पनि भित्रियो भन्ने कुरा छ।
त्यो त सरकारको काम हो नि त, त्यही निगरानी गर्ने सरकारको काम हो नि त। सरकारले कडा सुरक्षा दिनु पऱ्यो, कडा नै हाम्रो पनि सामान चेक नगर्नु भनाइ होइन, सामान चेक गर्नु पऱ्यो त।
हजुर हजुर हजुर
घराइसी कुन हो, यो व्यापारीको सामान कुन हो, के गलत सामान प्रयोग गर्यो, सबैले चेक गर्नु पऱ्यो।
हजुर। हो,
त्यो हो नि त भएको कुरा।
तपाईँको सुझावको लागि धन्यवाद।
हस्, धन्यवाद।
यहाँ देखाएर त एकखेप त परमा बिलाकता। त्यही पनि तपाईँ देख्न सक्नुहुन्छ लुकीछुपी जो गैर कानुनी रूपमा सामान भित्र्याउने क्रम जारी छ। भित्र्याउनेहरूले भित्र्याइरहेछन् सरकारको आँखा छलेर भए पनि। हजुर नमस्कार, कताबाट आउँदै हुनुहुन्छ?
हुन्छ त्योमा। नमस्कार। अहिले म बनवासबाट आएको।
के ल्याउनु भयो हजुर सामान?
अहिले थोडा चिनी खुद्रा मात्र हो सामान चायपानी।
अनि अहिले सरकारले 100 रुपियाँभन्दा माथिको सामानमा चाहिँ कर लाउने भन्ने नियम लगाउनु भएको छ, यसमा के छ तपाईँको धारणा?
कर लाउनु त राम्रै हो। अब ज्यादा सामान हामीले यहाँ व्यापार गर्ने मान्छेलाई लगाउनु ठिकै हो, तर अब घर चाहिने सामानलाई त अब त्योमा कर लगायो भने त गरिब अब त्यो यहाँ त पनि महँगाइ छ, उताबाट पनि सस्तो हुन्छ भने त्यही भनेर जान्छ नि अरू सबैले।
यो घरमा जो घरायसी प्रयोजनको लागि ल्याइन्छ त्यो सामानमा चाहिँ छुट गरिदिए भए हुन्थ्यो। अरू जो व्यापारिक प्रयोजनको लागि ल्याउनुहुन्छ तिनलाई चाहिँ ठिकै हो, कर लाउनु स्वाभाविक हो, र जो घरायसी प्रयोजनमा छन् तिनलाई चाहिँ कर नलाइदिए भए हुन्थ्यो भन्ने तपाईँको धारणा।
हुन्थ्यो, त्यही भनाइ हो।
हजुर नमस्कार,
नमस्ते दिदीहरू।
के भइरहेछ होला यता? हामी हुन्छ के गर्ने होला, हामी आधिकारिक मान्छे होइन रे, तपाईँले हामीले केही भन्ने अधिकारै छैन, हामी त यस्तै हेर्न आएको। ए किन 5 किलोभन्दा मुनि त लग्न दिने भने त तपाईँले बढी ल्याउनु भयो क्या हो?
अब उति टाढा जाइके दिनभर भुके प्यासे 5 किलो त 100 रुपियाँको।
काम हेर्ने त केही छैन।
लेबरीलाई मिलेपछि गर्थे, लेबरी पनि त पाइँदैन त, नत्र गर्थे।
लेबरलाई मिल्दैन अब सर च्याल त।
यो काम के सजिलो छ,
भर्खरका जवान भए भर्ती खुल्ल
यो काम त
पक्रेको पक्रे हुन्छ।
लाग्या छ, वामी भर्ती हुन्थ्या। के अलिकति स्कुल पढ्थे अहिलेको जसो दिमाग पहिले आया होइन, स्कुल पढी के जागिरी खान्थ्या, के देश विदेश जान्थ्या।
लग्या लगे हुनान त्यही पनि सागपातो गुजरो।
अब बुढाखाडा भया, हात खुट्टा टुट्या, अब के काम गरिसक्थ्यौँ? यही नानो नानो यही बनाए खानिदियाले नान गेदा पालिदिउँ। अब यही खान नदियाले घरमुनि एक सेल पास ल्यायो खाएर पुट्ट र नाका हम त।
सरकारले त यो काम त गैर कानुनी भयो भन्छ त। अब
भन्छन्।
सरकारले नगरिदिनु पऱ्यो पो
छिटै अब कुनै राम्रो काम हेर्नु होला है। तपाईँले देखिहाल्नुभयो जो सर्वसाधारण नागरिकहरू थिए तिनीहरूले चाहिँ कडाइका साथ चेक भइरहेछ। तिनीहरूलाई चाहिँ एकदम तपाईँको क्राइटेरियाभन्दा बढी 1 इन्च पनि एउटा ग्राम पनि लिन पाइरहेको छैन भने जो गैर कानुनी रूपमा ब्ल्याक गरेर भनौँ, तिनीहरूले लुकाई छुपाई ल्याउनेहरू चाहिँ थाहा छैन कुन सेटिङ हो। यताबाट तपाईँले भागिरहेको देख्नुभयो, भागी भागी भन्सार जान्छु भनेर फेरि बाटो लुकाएर जाने क्रम जारी नै छ। यता लुटतन्त्र, घुसतन्त्र र यो चाहिँ एउटा व्यापारीले के भन्यो भनेदेखि यो नाका भनेको एउटा हाते भन्सार हो। हाते भन्सार भनेको हातबाट मुठी बाटेर दिने र मुठी बाटेर पैसा लिएपछि यताबाट छोड्न मिल्छ भनेर एउटा व्यापारीले, म नाम चाहिँ खुलाउँदैन, म क्यामेरामा आउँदैन, तर यस्तो भइरहेछ भनेर उहाँले पनि जिक्र गर्नुभयो। र यहाँ जो गैर कानुनी रूपमा ल्याउनेहरू थिए, जसको सेटिङ छ, तिनीहरू चाहिँ मजाले कट्ठा भरिभरि तेलहरू होस्, केराहरू होस्, चिनीहरू कट्ठा भरिभरि ल्याउँदैछन्। सरकारले चाहिँ यो कुरा ध्यान आकर्षण गराउन चाहन्छु कि यो गड्डाचौकी भन्सार नाकामा यस्तो क्रियाकलापहरू हुँदैछ। बाँकी यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।